पछि हाम्रो यहाँनिर एउटा के आउँछ त, मेल इनमा साइन इन गरिसकेपछि आउने भयो। म यहाँ एकाउन्ट सेटिङमा जान्छु। एकाउन्ट सेटिङमा गइसकेपछि यो खुल्दैछ, एकछिन अलि नेट स्लो छ, यो अरू सबै ठिक छ होइन त। यहाँनिर गएर मलाई अब डेभलपर यहाँनिर क्लिक गरिसकेपछि यो डेभलपर स्ल्यास एपिआई भन्ने अप्सन आउँछ, आयो होइन त। मैले यहाँ लगेर यसलाई क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि यहाँ your apps भन्ने आउँछ, यसमा मैले क्लिक गर्नु पर्यो। अब मैले यहाँनिर गइसकेपछि अब एउटा एपिआईको सरी एउटा प्रोजेक्टको लागि मैले एउटा एपिआई पाउँछु होइन। मैले अब गरेर पहिला गरेको भए पनि हुन्छ, मैले न्यू प्रोजेक्ट न्यू जान्छु अनि त्यसपछि the API to be non automated high quality, त्यसो यो सबै छ। यो त अब हामीले टिक गरिदिनु पऱ्यो because we are using others API, so we cannot go without accepting them होइन। एप्लिकेसन नेम, मैले एप्लिकेसनको नेम दिनु पऱ्यो एनिमल डिटेक्सन या भनौँ AI project 11 AM batch। ल क्रिएट एप्लिकेसन, यहाँ फिल आउट the form भनेको छ। Here we will download the images. ल यो भयो त। अब त्यसपछि मलाई ब्याक टु भनेको छ। ल ठिक छ, यो यसमा भएन, यसमा भएन, यसमा भएन, यहाँ जाउँ, स्क्रोल गर्दै गर्दै जाउँ। यसलाई डाउनलोड स्क्रोल गर्दै गएपछि यहाँ एक्सेस की भनेको छ नि, this is my API है। अब यसलाई हामीले कपी गर्न पनि सक्छौँ, यसलाई यतिकै राख्न पनि सक्छौँ। ओके, सो अब यसलाई यो विन्डोलाई क्लोज नगरिकन म अब मेरो जुन मेन प्रोग्राममा छ जहाँबाट मैले इमेज डाउनलोड गर्छु म त्यहाँ जान्छु है। मैले यसलाई एकछिनलाई अब यो एप्लिकेसनमा यो जुन कोड छ, सोर्स कोड छ, यसले के गरिदिन्छ त भन्दाखेरि मसँग के लिन्छ, एउटा युजर मसँग एउटा कुनै किवर्ड लिन्छ, के को इमेज डाउनलोड गर्नुपर्ने, अनि त्यसले कतिवटा इमेज डाउनलोड गरिदिन्छ, 1000वटा इमेज डाउनलोड गरिदिन्छ है। अब यसमा केही गर्नु पर्दैन, मात्र तिमीहरूले आफ्नो एक्सेस की चेन्ज गरिदिए मात्रै हुन्छ। ओके, अरू सबै कुरा रेडी छ। ओके, now जाउँ यसमा, यसलाई रन गरौँ। यसको भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट छैन, हामीले भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। सो then मैले जान्छु न्यूमा जान्छु, टर्मिनलमा जान्छु, न्यू टर्मिनलमा गएँ, त्यसपछि यसलाई क्लोज गरिदिन्छु म। कति टाइम लाग्यो आज त, सिएमडी इन्भाइरोमेन्ट एक्टिभेट गर्नु पऱ्यो होइन त। अब म मेरो भर्चुअल इन्भाइरोमेन्ट कहाँ छ, यो पाइथन न्यू प्रोजेक्टभित्र छ। त्यो भएर म के गर्छु, पहिला बाहिर निस्किन्छु, cd dot dot enter dot dot enter ल venv slash script slash slash activate। अब म फेरि कहाँभित्र छिर्छु, 4PM भित्र छिर्छु, cd 4PM project project, यहाँभित्र छिरेँ। त्यसपछि dir के छ मेरो app.py पनि छ, python python app.py। अब the images भनेको छ, मलाई के चाहियो, AEROPLANE aeroplane चाहियो है। एरोप्लेन निकाल्ने, निकालौँ, 1000वटा एरोप्लेनको इमेज यसले डाउनलोड गरिदिन्छ। एरोप्लेनको स्पेलिङ ठिक छ, ठिक छ, जाउँ। अब यसले एरोप्लेनको इमेज धमाधम डाउनलोड गर्न थाल्यो अटोमेटिकली, अनस्प्ल्यासबाट भएको। अब यसलाई हामीले म्यानुअली गर्न सक्दैनौँ, यसले के गरिदिन्छ, यसमा होइन यसमा डाउनलोड गरेर राखिदिन्छ। ओके, थोरै नेटको इन्टरनेटको स्पिड अनुसार यो फास्ट र स्लो चाहिँ हुन्छ। ओके, यसरी हाम्रो इमेज डाउनलोड भएर कहाँ बसेको हुन्छ, इमेज भन्ने फोल्डरभित्र बसेको हुन्छ। ओके, यसले इमेज भन्ने फोल्डर पनि छैन भने आफै बनाइदिन्छ, छ भने त्यहाँभित्र लगेर इमेज राखिदिन्छ। ओके, ल यो कोड पनि म हालिदिन्छु के अरे वाट्सएप ग्रुपमा।